8 वर्षपछि बिहे गर्छु भनेकी थिइन्, तर 4 महिना नबित्दै उनले प्रेमी गुमाउनु पर्यो। उनले म्यासेज गरेर बोलाइन्। त्यसपछि नवराज आफ्नो 8 जना साथीसहित जेठ 10 गते जाजरकोटको भेरी नगरपालिका 4 राणागाउँबाट प्रेमिकाको गाउँ रुकुम पश्चिम चौहरजारी नगरपालिका 8 सोती पुगेका थिए। फर्कने बेला सोतीका गाउँलेको बर्बर आक्रमणबाट नवराज र उनका 5 जना साथीको ज्यान गयो, 12 जना घाइते भए। नवराजको शव 10 गते राति नै भेरी नदीमा भेटिएको थियो। 13 गते पीडित पक्षको किटानी जाहेरीका आधारमा प्रहरीले 12 जनालाई पक्राउ गर्यो। त्यसमध्ये एक थिइन् नवराजकी प्रेमिका। त्यस यताका हरेक रात उनले पश्चिम रुकुमको सदरमुकाम मुसिकोट स्थित प्रहरीको हिरासत कक्षमा बिताइरहेकी छिन्। उनीमाथि कर्तव्य ज्यान अभियोग छ। ती किशोरी भर्खर 17 वर्ष पुगिन्। प्रचलित कानुनले 18 वर्षभन्दा कम उमेरकालाई नाबालिका मानेको छ, तर न प्रहरी प्रशासनबाट बालबालिकाको रूपमा उनीप्रति संवेदनशीलता अपनाइएको छ, न सामाजिक सञ्जालमा नै। फेसबुक, युट्युबमा उनको चरित्र हत्या गरिएकै कैयौँ पोस्टर र भिडियोहरू पाउन सकिन्छ, जबकि उनी आफै पनि यो घटनाको पीडित झैँ देखिन्छन्। प्रेम गरेकै कारण उनलाई अहिले दोषी करार गर्न मिल्दैन। घटनाको भोलिपल्टबाट फेसबुकमा ती किशोरीलाई अपराधको जडका रूपमा प्रतिबिम्ब गर्न थालियो। 6 जनाको हत्या भएको घटना असाध्यै निन्दनीय छ। यसको कारण जातीय अहंकार रहेकोमा सन्देह छैन, तर पीडितलाई न्याय दिलाउन प्रशासन र राज्यलाई प्रभावकारी दबाब दिनुको सट्टा एउटा तब्का ती किशोरीमाथि नै असहिष्णु शैलीमा प्रस्तुत भएको छ। उनको असली नाम मात्र लेखिएन, अनेक अनेक मनगढन्ते र अतिरञ्जित पोस्ट छरपष्ट पारियो। उनको नाम टाइप गर्दा आधा दर्जनभन्दा धेरै फेसबुक एकाउन्ट भेटिन्छन्। ती पहिल्यैबाट थिए वा घटनापछि खोलिएका फेक हुन्, त्यतातिर कसैको ध्यान छैन। बरु त्यही भिन्न एकाउन्टको स्क्रिनसट राख्दै उनको चरित्रमाथि प्रश्न उठाइएको छ। कतिले नामै तोकेर पैसाका लागि नवराजको पछाडि लागेको समेत भन्न भ्याएका छन्। उनको फोटोको कमेन्टमा अपशब्द र गालीको वर्षा छ। ती किशोरीमाथि घृणा र अपमान यतिमै सीमित छैन। उनले नवराजसँग गरेको भनिएको गोप्य च्याट र फोन कुराकानी समेत फेसबुक र युट्युबमा भाइरल बनिसकेको छ। उनको तस्बिर तोडमोड गरेर अपलोड गरिएको छ। उनको बेइज्जत हुने टिकटक भिडियो छ्यापछ्याप्ती भेटिन्छन्। तर उनको यो अपमानबारे महिला र बाल अधिकार कर्मीहरू समेत मौन देखिन्छन्। अभिनेत्री रेखा थापाले भने यसबारेमा आवाज उठाएकी छन्। समाज विरुद्ध अन्तर्जातीय प्रेम गर्ने साहस भएकी बालिकाको चरित्र हत्या गरेर न्याय हुन्छ त? यसले समाजवादी सोचलाई झन धेरै बालबालिकामा स्थापित गर्ने देखिन्छ। उनले फेसबुकमा लेखेकी छन्, 17 वर्षीय किशोरीलाई मानसिक र सामाजिक उत्पीडन किन? दोषी भए कारबाही गरियोस्। यो पोस्ट लेखेपछि रेखामाथि पनि सामाजिक सञ्जालमा हमला भयो। अपराधी जोगाउन खोजेको पीडित पक्षको नालीबेली जस्तो अपराध लगाइयो। तैपनि रेखाले किशोरीमाथिको साइबर बुलिङबारे बोलिरहेकी छन्। एउटी किशोरीको जीवन बर्बाद पारेर न्याय पाउने हो भन्ने कुनै पनि छोरीको भोलि कसैलाई माया गर्ने छैनन्, रेखाले फेसबुकमा लेखेकी छन्। सामाजिक सञ्जालको प्रभावकै कारण हुनुपर्छ जाजरकोट र रुकुम पश्चिममा भेटिएका अधिकांशले उनले लभ गरेकै कारण 6 जनाको ज्यान गएको हो अथवा हत्या भएको हो प्रतिक्रिया दिए, जबकि प्रहरीको प्रारम्भिक अनुसन्धानमा उनको प्रत्यक्ष संलग्नता भेटिएको छैन। नेपाल मानव अधिकार आयोगकी आयुक्त मोहना अन्सारी ती किशोरीको पक्षमा संरक्षण गर्न राज्यले चुकेको बताउँछिन्। उनीमाथि सोसल मिडियामा बुलिङ भइरहेको छ। यस्ता असंवेदनशील र चरित्र हत्या गर्ने कन्टेन्ट हटाउन सरकारले युट्युब वा सम्बन्धित निकायलाई चिठी लेख्न सक्छ। अन्सारी भन्छिन्, सामाजिक सञ्जाल अनुसन्धानमा राख्ने र अनावश्यक कन्टेन्ट हटाउने सरकारको जिम्मेवारी हो। किशोरीको तस्बिर र नाम सार्वजनिक हुँदा भोलि सामाजिक पुनर्स्थापित हुन गाह्रो हुने उनले बताइन्। अदालतबाट निर्दोष साबित भयो भने फर्कने यही समाज हो। अहिले यसरी बेइज्जत हुँदा भोलि विवाह नहुन सक्छ।
शिर उठाएर बाँच्न सक्ने स्थिति नबन्न सक्छ। उनी भन्छन्, किशोरीले तिरस्कार, अपमान, घृणा सहनुपर्छ। त्यति बेला उनको साथमा राज्य हुन्न। अधिवक्ता सुभाष आचार्यका अनुसार ती किशोरी अनुसन्धानको क्रममा छिन्, अपराधी करार भइसकेको होइन। उनी घटनाको कारण हुन्, कर्ता होइनन्। उनको इज्जत र प्रतिष्ठाको कानुनले संरक्षण गर्छ। कसैको चरित्र हत्या गर्ने कन्टेन्ट प्रकाशन र प्रकाशन गर्न पाइन्न। छापाबाट आयो भने गाली बेइज्जतीको कसुर हुन्छ। अनलाइनबाट आउँछ भने साइबर क्राइम हुन्छ। अधिवक्ता आचार्यले भने, उनीमाथि भइरहेको चरित्र हत्याको उनका वकिल वा आफन्तले उजुरी दिन सक्ने आचार्यले बताए। उनको आमा बुवा र दाजु पनि पक्राउ परेका छन्। आचार्य भन्छन्, किशोरीले आफ्नो चरित्र हत्या भएको महसुस गरिन् भने हिरासतबाट छुटेपछि पनि मुद्दा चलाउन पाइन्छ। एकातिर सार्वजनिक गाली गलौज, अर्कोतिर अनुसन्धानकै क्रममा उनीमाथि प्रहरी व्यवहार र कानुनी विपरीत छ। अपराध संहिता 2074 र बाल बालिका सम्बन्धी ऐन 2075 मा 18 वर्ष मुनिका बालबालिकालाई अनुसन्धानका क्रममा पनि वयस्कलाई झैँ हिरासत कक्षमा राख्न पाइँदैन। बाल सुधारगृहमा राख्नुपर्छ। तर रुकुम पश्चिम प्रहरीले नब्राची प्रेमिकालाई हिरासत कक्षमै राखेको छ। नाबालिकालाई बाल सुधार गृहमा राख्नुपर्छ, प्रहरी हिरासतमा राख्न मिल्दैन। अधिवक्ता आचार्य भन्छन्, अनुसन्धान गर्नुपर्ने जिल्लामा बाल सुधार गृह छैन भने अन्यत्र पठाउनुपर्छ। रुकुम पश्चिमका प्रहरी प्रमुख डीएसपी ठगबहादुर केसी किशोरीलाई उनी आमाको साथमा राखिएको बताउँछन्। उनको विषयमा घटना घटेकोले सोधपुछका लागि नियन्त्रणमा लिएको हो। केसी भने उनलाई आमासँगै राखिएको छ। यही घटनामा अनुसन्धान गर्ने रुकुम पश्चिममा खटिएका एसएसपी पोषराज पोखरेलले पनि विकल्प नभएर आमा छोरीलाई सँगै राखेको बताएका छन्। यहाँ बाल सुधार गृह छैन, त्यसैले महिला सेललाई नै सुधार गृह बनाएर किशोरीलाई आमासँगै राखिएको छ। तर यसो गर्दा बाल अधिकार हनन भएको र किशोरीलाई मानसिक तनाव हुन सक्ने विज्ञ बताउँछन्। आमा वा अन्य आफन्त कोहीसँग पनि बाल बालिकालाई हिरासतमा राख्न पाइन्न। राम्रो खाना दिए पनि, मखमली बिछ्याउनमा सुताए पनि त्यो हिरासत नै हो, अधिवक्ता आचार्यले भन्नुभयो। हिरासतमा आमासँगै राख्दा किशोरी होस्टाइल, मुद्दा डर वा लोभमा परी झुट्टो कुरा गर्ने हुन सक्ने मानव अधिकार आयोगकी आयुक्त अन्सारी बताउँछिन्। दबाव वा प्रभावमा किशोरीले यथार्थ कुरा लुकाउन वा तोडमोड गर्न सम्भावना हुन सक्छ, उनी भन्छिन्। उनी घटनाको ठूलो प्रमाण हुन्। उनलाई होस्टाइल हुनुबाट जोगाउनु राज्यको दायित्व हो। उनका अनुसार नेपाल प्रहरीको सम्बन्धित युनिटले हेडक्वार्टरसँग बच्चालाई हिरासतमा राख्न नसक्ने अडान राखेर बाल सुधार गृहमा लैजानु पर्थ्यो। एकातिर प्रेमी वियोग र अर्कोतिर सार्वजनिक बेइज्जती भइरहेकी ती किशोरी यसरी बाल सुधार गृहमा बस्न पाउने अधिकारबाट पनि वञ्चित हुन पुगेकी छन्। मुद्दामा उनको बयान महत्त्वपूर्ण प्रमाणका रूपमा लिइनेछ, तर आमासँगै बसेका कारण उनी होस्टाइल हुने जोखिम पनि उत्तिकै बढेको छ। किशोरीलाई पक्राउ गरेको 24 घण्टाभित्रै बयान लिएर बाल सुधार गृहमा लैजानु पर्थ्यो। हिरासत कक्षमा त प्रहरीले नै गलत नजरले हेर्ने सक्छ, अन्सारीले चिन्ता व्यक्त गरिन्। तर उनीहरूसँग बयान पनि ढिलो लिइयो। 13 गते पक्राउ परेकी किशोरी 25 र 26 गते बयान लिइएको थियो। अपराध हिंसाको दफा 45 तथा बाल बालिका सम्बन्धी ऐन दफा 36 बमोजिम 16 वर्ष वा सोभन्दा माथि र 18 वर्ष वा सोभन्दा कम बालबालिकाको हकमा उमेर पुगेको कसुरलाई हुने सजायको 2/3 सजाय मात्र हुन्छ। त्यसैले अपराध संहितामा 18 वर्षभन्दा कम उमेरका बालबालिकाको मन्जुरी लिएर यौन सम्पर्क भए पनि त्यो जबरजस्ती करनी हुने उल्लेख गरिएको छ। सामाजिक सञ्जालमा किशोरीको स्वास्थ्यलाई लिएर अनेक टीका टिप्पणी र दाबी भइरहेका छन्। त्यसमा पनि उनको गोपनीयताको हनन भएको छ। डीएसपी केसी भन्छन्, बाहिर अफवाह चले अनुसार किशोरीको स्वास्थ्यमा कुनै समस्या छैन, उनी स्वस्थ छिन्। केसीले किशोरीमाथि भइरहेको गाली बेइज्जतीको प्रहरी सूक्ष्म अनुसन्धान गरिरहेको र यो घटना अदालती प्रक्रियामा पुगेपछि त्यस उप छानबिन गर्ने बताए। किशोरीको चरित्र हत्या गर्ने अहिले पक्राउ गर्दा विषयान्तर गरेको आरोप लाग्न सक्छ। त्यसैले समय आउन साथ हामी कारबाही सुरु गर्छौं। त्यस्तो कन्टेन्ट र प्रयोगकर्तामाथि हामी निगरानी गरिरहेका छौं, केसीले बताउनुभयो।
dsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।